नमस्कार अनि हार्दिक स्वागत छ। आज भदौ 17 गते मङ्गलबार, सेप्टेम्बर 2 तारिक। आजको बजारको समरी प्लस हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार अब खासै बजारमा केही विश्लेषण गर्नुपर्ने नै छैन। बजारमा सेलरहरू हाबी छन्। अब बिस्तारै टर्नओभर अमाउन्ट घट्दो क्रममा छ। जसरी बजार एउटा अपट्रेन्ड पछि करेक्सनमा आएर एउटा साइडवेज ट्रेन्डमा जसरी प्यानिक हुन्छ बजार, त्यही प्यानिक अवस्थामा सिचुएसनमा चाहिँ अहिले बजार छ भन्ने देखिन्छ। अब हरेक दिन घटेको छ मार्केट, घट्दै गर्दा भल्युम पनि यता घट्दै गरेको छ, घटिरहेको छ भन्नुको अर्थ चाहिँ अब सेलरहरू पनि केही कमजोर छन् है भन्ने चाहिँ देखिन्छ। तर बायरहरू पनि एक्टिभ हुन सकिरहेको अवस्था छैन। यो अवस्थालाई हेर्दाखेरि भल्युम घट्दै गर्दा पनि अब अङ्क चाहिँ 19 अङ्कले बजार घटेको छ। अब आजको बजारलाई हेर्दा सुरुवातदेखि नै बजारमा अब कुनै पनि हाई राई बनाउन सकेन अथवा कुनै हाई जो बन्दै बनेन है, हाई नै बन्न सकेन। अब सर लगातार रूपमा चाहिँ बिस्तारै बजार घटेर बन्द भएको छ। हायर हाई हायर लो भन्ने नै खासै देखिँदैन बजारमा। त्यो कारणले गर्दा आजको सेन्टिमेन्ट चाहिँ अब अलिकति नेगेटिभ नै थियो भन्ने देखिन्छ। अब हिजोको पनि नेगेटिभ नै हो, आजको पनि नेगेटिभ नै हो। हिजो केही पछिल्लो समय चाहिँ ब्याङ्कले मुभ लिन खोजेको थियो, त्यो कारणले गर्दा बजारमा केही ब्याङ्क चल्न लाग्यो भने जस्तै डाउन ट्रेन्डमा अथवा लामो समय साइडवेज भइसकेपछि बजारमा अलिकति हाई क्याप चल्नु, सस्तो स्टकहरू चल्नु होइन, ब्याङ्क चल्नु, अब त्यसले चाहिँ केही पोजिटिभ हुन्छ कि भन्ने आशा चाहिँ अब अलिकति भए पनि केही दिएको थियो भने आज फेरि बजार नेगेटिभ भएको छ। लागौँ समरीतर्फ। आज बजार 19.89 अङ्क अर्थात् 0.72 प्रतिशतले घटेर 2741.97 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 43 करोड बराबरको कारोबार भएको छ। टर्नओभर हरेक दिन घट्दै गइरहेको छ। 29वटा कम्पनीको मूल्य बढ्यो, 221वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा हिमस्टार परेको छ। हिजो जम्मा 6%ले बढेको थियो कि क्यारे है, अब आज चाहिँ झन्डै सर्किट लागेको छ। तर किता आज पनि कारोबार भएको छैन, जम्मा 60 किता मात्रै कारोबार भएको छ। युएनएचपिएल आज बढेको छ 3%ले। त्यसै गरी डिएलबिएस, केबिएसएस अनि एमएमकेजिएल, एसटिसी लगायतका कम्पनी बढेका छन्, तर सामान्य प्रतिशतले बढेको छ। बढाइमा त्यस्तो स्ट्रेन्थ केही पनि छैन। आजको टप लुजर हेर्ने भने युएसएलबी, दोर्दी यिनीहरू चाहिँ 7%ले घटेका छन्। पिएचसिएल, बिएचसिएल, पिएमएचपिएल लगायतका कम्पनीहरू चाहिँ घटेका छन्। घटाइमा स्ट्रेन्थ छ है भन्ने कुरा चाहिँ केही देख्न सकिन्छ यहाँबाट। आज टप टर्नओभर गर्ने कम्पनीहरू एनआरआइसी, एचआरएल, युएनएचपिएल, दोर्दी, एचडिएल लगायतका कम्पनी परेका छन्। आज युएनएचपिएल र दोर्दी चाहिँ अरू एक्स्ट्रा कम्पनी थपिएछन् भनौँ, नत्र भने एनआरआइसी, एचआरएल, एचडिएल चाहिँ हरेक दिन जसो टर्नओभरमा परिरहेका छन्। टप भोल्युममा आज दोर्दीको कारोबार भएको छ 5,61,000 किता, एचबिएल 4,80,000 किता, युएनएचपिएल 3,66,000 किता, केबिएल 3,38,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आज पनि कुनै इन्डेक्स पनि आज ग्रिन भएन। अब घटाइमा ट्रेडिङ इन्डेक्स घटेको छ होइन, 1.97%ले। अब यो ट्रेडिङ इन्डेक्सको कारणले पनि अब धेरै बजार चाहिँ आज अलिकति ठुलो अङ्कले घटेको देखिन्छ। बिबिसी घटेको छ, एसटिसी चाहिँ केही ग्रिन देखिन्छ। नत्र भने चाहिँ नर्मल्ली हेर्दाखेरि अब घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ होइन, 1% भन्दा बढीको घटाइ कुनैमा पनि छैन। तर यो घटाइ सबै सेक्टरमा हुँदाखेरि चाहिँ यो घटाइ चाहिँ प्यानिक देखिएको छ। अब समग्रमा हेर्दाखेरि चाहिँ सेलरहरू नै हाबी छन् बजारमा भन्ने चाहिँ देख्न सकिन्छ। आजको टप 10 ब्रोकरको अवस्था हेर्दा जम्मा 3वटा ब्रोकरले मात्र बाई गरेको अवस्था छ। 48को बाई छ अनि 44को बाई छ र 49को बाई छ भने अन्य 7वटा ब्रोकरहरूको चाहिँ सेल गरेको अवस्था छ। यसलाई हेर्दाखेरि पनि हामी चाहिँ अब आजको बजारमा पनि लगातार सेलिङ नै थियो भन्ने कुरा चाहिँ सहजै अनुमान लगाउन सक्छौँ। चार्टमा जाउँ। अब चार्ट हेर्दाखेरि एउटा बेरिस क्यान्डल बनेको छ, तर हिजोको क्लोजिङ र अब सरी हिजोको क्यान्डलको लो र आजको क्यान्डलको क्लोजिङ चाहिँ लगभग सँगसँगै भएको छ होइन। अब आजको क्यान्डलको लो र हिजोको क्यान्डलको लो चाहिँ लगभग सँगसँगै देखिन्छ, ट्विजर बटम टाइपको भनौँ न, अब सँगै क्लोज भएको छ। अब ठ्याक्कै मिल्न त मिल्दैन, तैपनि अब दुईवटा क्यान्डल लगभग हिजोको लो र आजको क्लोजिङ, आजको लो चाहिँ लगभग सँगै छ। यो परिस्थितिलाई हेर्दाखेरि क्यान्डल चाहिँ अब बियरिस इन्गल्फिङ क्यान्डल नै देखिन्छ होइन। अब हिजोको क्यान्डललाई चाहिँ इन्गल्फ गरेर तलतिर आइरहेको छ बढेको भाग हेर्ने हो भने। तर अब कस्तो देखिन्छ भन्दाखेरि हिजोको लगभग ह्यामर टाइपको क्यान्डल हो होइन। अब यसले चाहिँ केही ट्रेन्ड रिभर्सल गर्छ कि भन्ने केही अनुमान चाहिँ लगाउन सकिन्थ्यो, तर चाहिँ आज त्यसलाई इन्भ्यालिड गर्दै बजार फेरि आज घटेको छ, भल्युम घट्दो क्रममा छ। अब यसबाट हेर्दाखेरि यो क्यान्डल 100% नै भ्यालिड हुन्छ भन्न चाहिँ अब त्यति सकिने अवस्था छैन, बजार केही साइडवेजमा छ भन्न चाहिँ मिल्छ।
सिधै तल झर्नको लागि चाहिँ बजारमा अब अलिकति सेन्टिमेन्ट नेगेटिभ हुने अवस्था पनि देखिन्छ। त्यो हिसाबले गर्दा अब मैले त भनिरहेको यो 2740 देखि 60 को एरियाबाट बजार कतैबाट फर्किनुपर्छ भनेको चाहिँ लगभग धेरै समय भइसक्यो होइन। अब बजार फर्किन सकेको छैन, तर त्योभन्दा तल गएर क्लोजिङ दिन सकिरहेको अवस्था पनि छैन। बजार चाहिँ त्यही नै हो। अब अहिले चाहिँ एउटा स्ट्रङ सपोर्ट नियरमा पनि छ, भनिहालेको छु मैले अथवा हरेक दिनको भिडियोमा भनेको छु। लामो समयको साइडवेज ट्रेन्डलाई ब्रेकआउट दिएर रिटेस्ट गर्यो, 61% को रिटेस्टमेन्ट पछि बजारले केही अपट्रेन्ड लिन खोजिरहेको छ, तर बजारको माहौल बनिरहेको छैन। मलाई लाग्छ यो एरियाभन्दा तल बजार जाँदैन भन्ने मेरो अनुमान हो। त्यो बिन्दु भनेको यही 2700 अब 30 20सम्म लास्ट बिन्दु भनेको 2720सम्मको बिन्दु मान्न पनि सकियो होइन। अब यही थोरै तलमाथि त हुनसक्छ, त्यो एरियासम्म चाहिँ अब हेर्न सकियो। त्योभन्दा पनि तल लाग्छ भने बजार फेरि यो पहिलाकै लो बिन्दुमा नआउला भन्न सकिँदैन। त्योभन्दा तल लागे त स्टप लस नै गर्नुपर्छ भन्ने मेरो सल्लाह, म पनि त्यो तरिकाले हेरिरहेको छु। यदि 2720 तल जान्छ भने त्यसपछि चाहिँ अब अहिलेसम्म जे जति बाँकी छ त्यसको पनि स्टप लस हिट हुन्छ मेरो अनुमान चाहिँ अथवा मेरो स्ट्राटेजी। त्योभन्दा माथि रहन्जेल चाहिँ बजारमै केही समय अब अलिकति प्यानिक नभइकन पर्खिने कि भन्ने पनि छ। जे जति घट्नु घटिसक्यो होइन, अब स्टप लस गर्ने पनि गरिसक्यौँ अनि गएर अब अहिले त केही लसमा पक्कै पनि छ, बजार घटिरहेको छ, लसमा छ, बिस्तारै थोरै थोरै किताहरू एड गरिरहेका छौँ। बटममा किन्न र टपमा बेच्न सकिँदैन, त्यो हिसाबले गर्दा अब यो एरियामा किन्नेहरू चाहिँ त्यस्तो प्यानिक हुनु पर्दैन। बजार चाहिँ मलाई लाग्छ योभन्दा तल झर्दैन, तर अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ अलिकति प्यानिक चाहिँ बनाइरहेको छ बजारले। अब जस्तै यहाँनिर घटिरहेको छ, भल्युम चाहिँ यहाँ पनि घट्दै गइरहेको छ, बजार घटिरहेको छ, भल्युम घट्दै गइरहेको छ। यहाँनिर चाहिँ अब भल्युम कम हुँदै जानु भनेको अब कुनै न कुनै बेला त भल्युम यहाँबाट बढ्नुपर्ने हुन्छ। बेच्ने लगानीकर्ताहरू पनि कम भएपछि त यहाँनिर फेरि बायरहरू पनि आउँछन्। जस्तै योभन्दा अगाडिको बुलमा पनि कस्तो परिस्थिति भएको थियो भन्दाखेरि अब लामो समयको यस्तो साइडवेज होइन, यति बेला भल्युम थिएन, यसरी आइरहेको थियो। अनि यहाँ आइसकेपछि जब बजारले यसरी ब्रेकआउट दियो होइन, यो इन्भर्टेड ह्यामर क्यान्डल बनाउँदै गयो, त्यति बेला पनि यहाँनिर भल्युम छैन, बिस्तारै बढेको छ तर भल्युम खासै छैन। लगातार सानो सानो क्यान्डल बन्दै यहाँसम्म पुग्यो। यति बेलासम्म पनि भल्युम नर्मल नै छ भनौँ न, अब केही बढ्दो क्रममा छ तर यो भल्युमले मात्रै पर्याप्त छैन है भन्ने पनि केही हामी अनुमान लगाउन सक्छौँ, त्यस्तो देखिन्थ्यो। त्यसपछि चाहिँ बजार लगातार लगभग कति पोइन्टको यहाँदेखि बजार बढ्न सुरु गरेको 2030 देखि 2226 भनेको लगभग 200 पोइन्ट भनौँ न होइन, 200 पोइन्ट बढ्दासम्म पनि यहाँनिर चाहिँ भल्युम पर्याप्त थिएन है। त्यति बेलासम्म पनि त लगानीकर्तालाई लागेको थिएन नि त बजार अब यसरी माथि जान्छ भन्ने त लागेको थिएन होला, त्यो कारणले नै भल्युम आएको थिएन। त्यसपछि बजार स्ट्रङली माथि जाँदाखेरि बल्ल बिस्तारै भल्युम बढ्दै गयो अनि गएर 1000 बिन्दुको बढोत्तरीपछि बजारमा रिट्रेसमेन्ट भएको छ होइन। यति बेलाको रिट्रेसमेन्ट हेर्ने हो भने पनि लगभग 61% को छ। यहाँबाट बढेको बजार यहाँ पुग्दाखेरि चाहिँ लगभग यहाँ 61% को रेसियो नजिकै आइपुगेर 2402 मा होइन छ, त्यो एरियासम्म लगभग आइपुगेर बजारले चाहिँ फेरि अर्को एउटा स्विङ दिएको थियो, सानोतिनो स्विङ दिएको थियो। त्यति बेलाको यो ठुलो अङ्कको बढोत्तरीपछि पनि लगभग 61%लाई रिट्रेसमेन्ट गर्दै बजार चाहिँ करेक्सनमा आएको थियो। त्यसै गरी अब यसपछि चाहिँ लामो समय साइडवेज बस्यो होइन। अब यसरी हेर्दाखेरि लामो समय साइडवेज हुँदै अब बजारले फेरि पनि अब एउटा अपट्रेन्ड लियो भनौँ न। अब यहाँनिर पनि त्यस्तै किसिमको अब एउटा स्विङ दियो, त्यसपछि फेरि करेक्सन। अहिले पनि हामी त्यही फेजमा छौँ कि अब यहाँनिर चाहिँ भल्युम घटिरहेको छ होइन। अब यहाँनिर क्यान्डलहरू बियरिस बन्दै गइरहेका छन्। यति बेला चाहिँ हामी एकदमै प्यानिक नै हुन्छौँ, त्यो बेला पनि हामी प्यानिक थियौँ, अहिले पनि हामी प्यानिक छौँ। अब यहाँनिर घट्दै गएपछि त कुनै न कुनै दिन त बढ्नुपर्ने हुन्छ बजार होइन। त्यो कारणले गर्दाखेरि बजारले अब भल्युम बिस्तारै बढ्दै गयो अथवा बजार बिस्तारै बढ्दै गयो भने त्यो बेला भल्युम पनि बढ्दै जान्छ कि चाहिँ अब भल्युम बढेर एकैचोटि अब घटे पनि मार्केट ठुलो अङ्कले घटे पनि अथवा बढे पनि भल्युम पहिला आयो भने पनि त्यसपछि अब अर्को दिनबाट लगानीकर्ताहरूलाई केही इन्ट्री अथवा एक्जिट गर्ने डिसिजन लिन सजिलो हुन्थ्यो होइन। अब होइन भने चाहिँ बजारले अब अहिले साइडवेज ट्रेन्डमा चलिरहेको छ, एउटा कन्फर्मेसन दिइसकेको अवस्था छैन। त्यो कारणले गर्दा लगानीकर्ताहरू चाहिँ एकदमै इन्डिसिजन छन् यति बेला। अब यो भोल्युममा बिक्री गर्ने भनेको त अब सामान्य स्टप लस गर्नेहरू अथवा यो ट्रेड गर्नेहरू जो ट्रेड गर्ने ह्याबिट छ उनीहरूले चाहिँ अलिकति मुभमेन्ट देख्ने बित्तिकै अब कुनै स्टकमा इन्ट्री गरिहाल्ने, त्यसपछि एक्जिट गरिहाल्ने, अब त्यस्तो खालको ह्याबिट भएको लगानीकर्ता पनि अब यत्रो लाखौँ लाख लगानीकर्तामा त कुनै न कुनै हुन्छ नि त होइन। त्यस्तो हिसाबले चाहिँ अब बजारमा कारोबार भइरहेको छ जस्तो लाग्छ मलाई। जो बुझ्ने हुनुहुन्छ एक्सपिरियन्स लगानीकर्ताहरूले चाहिँ अहिले यो बेलामा पक्कै पनि बेच्नु भएको छैन जस्तो लाग्छ मलाई। अहिले चाहिँ होल्ड गर्दा नै उचित हुने, जितिने जस्तो लाग्छ यो एरियामा चाहिँ होइन। अब किन्नको लागि जे जति अब बाँकी छ त्यो चाहिँ अझै कन्फर्मेसन वेट गर्दा भयो, होइन भने जे जति अब यहाँनिर इन्ट्री गर्नुभएको उहाँहरू चाहिँ प्यानिक नभइकन होल्ड गर्दा हुन्छ। अब माथि लिनेहरूले पनि एभरेजको लागि चाहिँ अझै पनि केही कन्फर्मेसन वेट गर्दा बेटर हुने जस्तो देखियो। यही नै हो। यसको चाहिँ लगभग यो 2740लाई पटक पटक रिटेस्ट गरिरहेको छ कि लिक्विडिटी फुलफिल भएको छैन होइन, पुगेको छैन बजारमा लिक्विडिटी। अब एक त बाहिरी पैसा आएको छैन बजारमा चाहिँ होइन, अब यो जे छ त्यही पैसाहरू नै बजारमा खेलिरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि हरेक हप्ता आइपिओ आइरहेको छ। अब आइपिओको लागि चाहिँ लगानीकर्ताहरूले केही क्यास म्यानेज गर्ने, केही निकाल्ने, आइपिओ भर्दै जाने, त्यसपछि त्यो पैसा अब केही होइन आउट हुँदै जाने, अब चाडपर्वको बेला छ, सबै कुराहरू छ कि अहिले विविध कुराहरूले गर्दाखेरि पनि बजारलाई चाहिँ स्ट्रङली माथि लानको लागि चाहिँ एकदमै गाह्रो भइरहेको अवस्था छ। फेरि बजारको ट्रेन्ड पनि फरक छ। पहिला जे जसरी सोचिन्थ्यो, पहिलाको हिस्ट्री हेर्दाखेरि चाहिँ लगभग 5-7 वर्ष अगाडिको बजार जस्तो थियो त्यो तरिकाको बजार छैन। त्यो बेला जस्तो इन्भेस्टर हुनुहुन्थ्यो त्यो तरिकाको इन्भेस्टर अहिले हुनुहुन्न होइन। त्यो बेला ट्रेडर कम हुनुहुन्थ्यो, अहिले ट्रेडर बढी हुनुहुन्छ। यी विविध कारणहरूले गर्दा पनि बजारलाई माथि लानको लागि भनौँ न अब यदि एउटा मोमेन्ट चाहिँ एउटा स्ट्रङ मोमेन्ट बनिसकेको चाहिँ देखिँदैन। अब अहिले बजारको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ नै छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सजिलै हेर्न सक्यौँ। अब एमएसिडीले पनि त्यस्तो स्ट्रङ लामो हिस्टोग्राम त बनेको छैन, तर अस्तिको जस्तै जुन अलिकति आज सेलरहरू अलि एक्टिभ थिए है भन्ने चाहिँ देखाएको छ। अब आरएसआईबाट हेर्दाखेरि पनि स्ट्रङ मोमेन्ट केही पनि देखिएन, केही सेल सिग्नल देखिन्छ सर्ट टर्ममा हेर्दाखेरि चाहिँ होइन, तर चाहिँ अब आजको स्ट्रेन्थ चाहिँ सेलिङतिरको ज्यादा छ भन्ने कुरा चाहिँ सहजै अनुमान लगाउन सक्छौँ। 1 our time फ्रेममा हेर्दाखेरि आजको चारवटै क्यान्डलहरू बेरिस बन्दै झरेको छ है। अब आजको सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै थियो है भन्ने कुरा चाहिँ यहाँबाट पनि हेर्न सक्छौँ। अब अरू सेन्टिमेन्ट हेर्दाखेरि त नेगेटिभ नै छ, त्योभन्दा अरू केही पनि हेर्नु पर्दैन। बजार चाहिँ पटक पटक रिटेस्ट गर्दै लगानीकर्तालाई प्यानिक बनाउँदै, जो प्यानिक हुन्छन् उनीहरूलाई बेचाउँदै नै बजार माथि जाने हो होइन। अब यो बेला पनि त प्यानिक त कति हुनुभयो थियो होला नि त होइन, र प्यानिक भएर यो बेला पनि अब बेच्दा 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 अब यहाँनिर भोल्युम त छ नि त, यो बेला पनि कारोबार त भइरहेको थियो होइन। यसरी गर्दाखेरि एउटा स्विङ आयो, फेरि अर्को दिन ल घट्यो बजार भनेर फेरि 4-5 दिनसम्म यहाँनिर एउटा ग्रिन क्यान्डल बनेपछि 5 दिनसम्म बजार घटेको छ, फेरि एउटा ग्रिन क्यान्डल 4 दिन घटेको छ, एउटा दुईवटा तिनवटा पोजिटिभ, त्यसपछि फेरि 5 दिन घटेको छ। अब यहाँनिर पनि एउटा स्विङ आयो है भनेर यसरी बढेको बजार फेरि घटेको छ होइन। त्यो कारणले गर्दा यस्तो हुन्छ कि बजारमा एउटा स्ट्रङ बियरिस ट्रेन्ड अथवा स्ट्रङ करेक्सन जुन छ नि त्यो पछिको सेन्टिमेन्ट भनेको यस्तो चाहिँ विगतका बेलाहरूमा विगतका समयहरूमा पनि भइरहेको हो, अहिले पनि भएको छ। मलाई लाग्छ जो 1800 देखि 2200 को एरियामा जो प्यानिक हुनुहुन्थ्यो अथवा त्यो बेला जस्तो प्यानिक बनाएको थियो बजारले, त्यति प्यानिक अझै पनि बनाइसकेको छैन। तर हामीले चाहिँ अपेक्षा अलिकति छिटै राखेको हुनाले बजारको विभिन्न नीति नियमहरू पनि सहज बन्दै गइरहेको अवस्था छ होइन। अहिले बोनस सिजन पनि छ, यी सबै कुराहरूले गर्दा हामी चाहिँ केही छिटो खोजिरहेका छौँ, तर बजारले त्यो परिस्थितिलाई चाहिँ बुझिरहेको छैन भनौँ न होइन। अब हामीले जे खोजेका छौँ त्यो बजारले बुझ्दैन, त्यो कारणले पनि हामी प्यानिक भएका हौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले यो एरियामा त होल्ड नै गर्ने भन्छु है। अहिले आफू किताब बेचेर निस्किनुभन्दा पनि बेच्ने एरिया भनेको 2720 तल क्लोजिङ दिन्छ भने त्यो एरिया चाहिँ बेच्दा हुन्छ। फेरि केही मेरो अनुमानमा अथवा मेरो एनालाइसिसमा चाहिँ मेरो स्टप लस बिन्दु भनेको 2720 बिलो क्लोजिङ दिन्छ भने मेरो स्टप लस बिन्दु यहाँ छ, त्योभन्दा माथि रहेसम्म चाहिँ म होल्डिङमै छु। बजार साइडवेज छ, अझै पनि 2-4 दिन यही एरिया रिटेस्ट गर्दै केही बस्न सक्छ, केही ग्रिन बनाउँदै जान सक्छ, तर जाने भनेको माथि एकचोटि स्विङ त बजारले पक्कै पनि दिन्छ। यति लामो करेक्सन र यो साइडवेज पछि चाहिँ एउटा स्विङ बजारले केही न केही स्विङ दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब कुन सेक्टर चल्छ, कसरी चल्छ होइन, त्यो हेरेर चाहिँ बजारको अर्को डिसिजन लिन सक्छौँ। अहिले चाहिँ अब हामी पर्खर हेरेकै अवस्थामा देखियो। अब आज चाहिँ लाइफ इन्सुरेन्स केही अगाडि आएको छ, तर सेन्टिमेन्ट चाहिँ यसको पनि अब स्ट्रङ बुलिस सेन्टिमेन्ट देखिँदैन है। अब केही करेक्सन नै छ यसमा भन्ने देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब केही मोमेन्ट बन्न खोजेको हो कि जस्तो चाहिँ लागिरहेको थियो, तर अब डेभलपमेन्ट ब्याङ्कमा पनि स्ट्रङ मोमेन्ट छैन।
तर मैले चाहिँ अब यसमा जीबीबीएल र केएसबीबीएल चाहिँ वाच लिस्ट अब चाहिँ बिस्तारै यिनी दुईटा स्टकहरूमा कुनै हेरेर थप्न सकिन्छ है भनिरहेको थिएँ। अब यिनै दुईवटा ग्रिन देखिएको छ, तर स्ट्रङ मोमेन्ट त होइन, तर अब यो बटम चाहिँ बटम नै हो यिनी स्टकहरूमा होइन। अब बिस्तारै के थप्न सकिन्छ भनेको स्टकहरू थिए, अब केही ग्रिन चाहिँ बनेको छ। तर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब लगभग थोरै थोरै किता एड गर्दा पनि हुन्छ जस्तो लाग्छ। ब्याङ्किङ सेक्टरको पनि अब स्ट्रङ बेरिस क्यान्डल चाहिँ बन्यो आज है। अब हिजो केही मुभ देखायो तर स्ट्रङ बेरिस क्यान्डल बनेको छ, जसमा 7 अङ्कको गिरावट छ। फेरि त्यो हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो प्यानिक चाहिँ होइन, तर घट्न चाहिँ घट्यो। तर यिनी घट्ने भनेको 2-4 रुपियाँ घटेका छन्। राम्रो स्टकहरू छानेर किन्ने अवसर हो जस्तो लाग्छ मलाई ब्याङ्कमा है। अब होटलमा आज एसएचएल केही ग्रिन देखियो, अरू सबै नेगेटिभ छ। अब यसको पनि कन्फर्मेसन वेट गर्दा हुन्छ। होटल यसै पनि अलिकति महँगो स्टकहरू छन्, त्यो कारणले गर्दा यसमा कन्फर्मेसन वेट गर्दा हुन्छ। अदर सेक्टरमा अब आज भोलाटाइल देखियो, माथि पुगेर करेक्सन आएको रहेछ है, एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डलहरू बनिरहेको छ। अब यसमा पनि अहिले भर्खर हेरेकै अवस्था देखियो। नन लाइफलाई हेर्दाखेरि पनि अब अहिले तत्काल एन्ट्री गरिहाल्ने अवस्था देखिएन, तर घटेर बसेका छन्। यसमा पनि बिस्तारै घट्दाखेरि चाहिँ एचइआई अनि गएर पिआरआइएन, एसपिआइएल, एनआइएल लगायतका कम्पनीहरू चाहिँ थप्ने अवसर हो जस्तो लाग्छ मलाई। एसजिआइसी, एनएलजी, यिनी सलिको यिनी सबै ठिक छन्, यसमा पनि घटिरहेका छन्, तर बिस्तारै थप्न सकिन्छ। अब हेर्दै गर्ने, तर अब इन्ट्रीको लागि चाहिँ अलिकति बजारको मुभमेन्ट वेट गर्दा हुन्छ। इन्भेस्टमेन्टमा पनि त्यस्तो खासै मुभमेन्ट देखिएको छैन, पर्खर हेरेकै अवस्थामा देखिएको छ। म्यानुफ्याक्चरलाई हेर्दाखेरि पनि केही नेगेटिभ सेन्टिमेन्ट देखियो। आज फाइनेन्सले सुरुवातमा त केही मुभ लिन्छ कि जस्तो गरेको थियो, अन्तिममा फेरि करेक्सन आयो। यो फाइनेन्सको पनि सेन्टिमेन्ट केही नेगेटिभ नै देखिन्छ। हाइड्रोलाई हेर्दाखेरि चाहिँ हाइड्रो एकदम स्ट्रङली बेरिस भएर तल झरिरहेको छ, अझै केही तल झर्न सक्छ। यसमा पनि अब स्टकहरू हेरेर त केही न केही बढेका छन्, तर चाहिँ अब अहिले इन्ट्री गरिहालौँ भन्ने खालको स्टक यसमा पनि भेटिएको छैन। अब यता माइक्रो फाइनेन्सलाई हेर्दा पनि सेन्टिमेन्ट केही नेगेटिभ छ, केही लो क्याप स्टकहरू चाहिँ यसो चल्न खोजेका थिए तर राम्रो मुभमेन्ट छैन। ट्रेडिङ इन्डेक्समा हेर्दाखेरि पनि आज चाहिँ अब ठुलो भोल्युमसहित ट्रेडिङमा चाहिँ अब केही करेक्सन देखिएको छ। यसले पनि बजार घटाउन सहयोग गरेको छ। आज बिबिसी पहिला सुरुवातमा बिबिसी बढाएको थिए होइन, बढाएर त्यसले चाहिँ अलिकति माथि सस्टेन गर्न प्रयास गरे, तर त्यसपछि फेरि बजार घट्यो, बिबिसी पनि घटेको छ। यसले पनि बजारलाई अलिकति ठुलो अङ्कले घटाउन सहयोग गरेको देखिन्छ, 2%ले घटेको छ। सेक्टर वाइज हेर्दाखेरि पनि अहिले तत्काल एन्ट्री गरिहालौँ भन्ने सेक्टर चाहिँ घटेर बसेको मलाई लाग्छ यही ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क नै हो जस्तो लाग्छ। एन्ट्री गरिहालौँ भनेर एन्ट्री गर्ने सोच भएकोहरूलाई चाहिँ हेर्न मिल्ने सेक्टरहरू तिनै देखियो भने अरू चाहिँ खासै अहिले त्यस्तो देखिएको छैन र किन्नको लागि हतार गर्नुभन्दा पनि अब कन्फर्मेसन नै वेट गर्दा बेटर हुने जस्तो देखियो। अब चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको अलिकति कमेन्ट लिन्छु। Ramji Adhikari sir, ma'am good evening, मार्केटले तर्सायो नयाँ मान्छे जिएचएल अनि बिएचएलको मोमेन्ट के होला भन्नुभएको छ। यिनी स्टकहरूको त मोमेन्ट नै खासै छैन सर है। अब बिएचएलमा त लस छैन भने म निस्किनुहोस् नै भन्छु। अब यो जिएचएलमा चाहिँ के छ भन्दाखेरि लो क्याप पनि हो, केही फन्डामेन्टल पनि अब त्योभन्दा बेटर छ, 96को नेटवर्थ है। अब इपिएस त माइनसमा छ। लो क्यापको हुनाले र सस्तोमा हुनाले चाहिँ यसमा चाहिँ केही मोमेन्ट आउँछ कि भन्ने चाहिँ लागेको हो। तर बिएचएलमा चाहिँ त्यस्तो मोमेन्ट चाहिँ आउला जस्तो लाग्दैन मलाई, समय लाग्न सक्छ। त्यो कारणले गर्दा बिएचएलमा धेरै लस छैन, हजुरको 2-4%को लस छ भने त बिएचएललाई सिफ्ट गर्दा हुन्छ। यता जिएचएल चाहिँ केही समय वेट गर्दा पनि हुने जस्तो देखिन्छ है। विमल सरले वरुण हाइड्रोको अहिले बाई गर्दा के होला भन्नुभएको छ। वरुण त बाई गर्ने समय भएको छैन सर, यसलाई वेट गर्नु, लगभग 320 नियर वेट गर्नुभयो हुन्छ है। सीताराम सरले एकेजेसिएल 210को बाई छ, एनालाइसिस गरिदिनु भन्नुभएको छ। अब अहिले सबै स्टकहरू घटेका छन् है। अब सेन्टिमेन्ट चाहिँ 210 10 रुपियाँ लसमा हुनुहुँदो रहेछ, धेरै चाहिँ लसमा हुनुहुँदैन। अब यसको पनि सेन्टिमेन्ट त खासै छैन, बढ्न त बढ्ला होइन। अब त्यस्तो कमजोर कम्पनी पनि होइन, मिडियम खालको छ, इपिएस प्लसमै छ। अब प्यानिक हुनु हुँदैन भने अब अहिले त होल्ड नै गर्ने हो। अब होइन म प्यानिक हुनुहुन्छ भने चाहिँ अब यस्तो स्टकहरूबाट निस्केर सिफ्ट गरेर अब धेरै लस छैन, अर्को स्टकतिर अलिकति मोमेन्ट आउने स्टकहरूतिर लाग्दा पनि हुन्छ। तर घट्न चाहिँ 200 भन्दा तल अथवा 190 भन्दा तल चाहिँ यो जाँदैन जस्तो लाग्छ मलाई। सस्तोमा छ, भोल्युम एकदमै अब न्यून हुँदै गइरहेको छ होइन। अब घटे पनि 2 रुपियाँ 3 रुपियाँ घटेको छ, एउटा स्विङ यसमै वेट गर्दा पनि हुन्छ। अहिले यति बेला बेचेर फेरि अर्को कुन स्टक किन्ने भन्ने पनि स्टक अहिले भेटिएको छैन, त्यो कारणले गर्दाखेरि अहिले यसलाई यतिकै वेट गर्दा पनि हुने जस्तो देखिन्छ। र अब होइन प्यानिक हुनुभएको छ भने अब यिनी अलिकति सस्तो स्टक, यिनी फन्डामेन्टल केही कमजोर स्टकहरूबाट सिफ्ट गर्दै राम्रो स्टकहरूतिर लाग्न पनि सक्नुहुन्छ।
I'm Pandey sir, सिआइटीको analysis ma'am भन्नुभएको छ। सिआइटीमा त के छ अहिले खासै सिआइटीमा पनि मुभमेन्ट आउन सकेन है। अब यसको पनि सेन्टिमेन्ट त नेगेटिभ नै छ अहिले, यति बेला केही पनि भन्न सकिँदैन। लगभग 1870 अझै पनि 40-50 रुपियाँ तल आउँछ कि जस्तो चाहिँ सम्भावना देखिन्छ। आइहाल्यो भने यतातिर आउन सक्यो होइन, लगभग 1800देखि 1900। अब यो चाहिँ स्ट्रङ डिमान्ड जोन त देखिन्छ, तर भोल्युम छैन, बाई छैन होइन। अब यत्रो महँगो हालेर किन्ने अहिले लगानीकर्ताहरूको इन्ट्रेस्ट पनि छैन, त्यो कारणले गर्दाखेरि चाहिँ अब यसमा खासै मुभमेन्ट आएको छैन। अब बटम त बटमतिर आइसकेको छ, अब अहिले चाहिँ वेट एन्ड सीमै देखिन्छ सर सिआइटी पनि। प्यासनेट सर, सिएफसिएल एनालाइसिस प्लिज भन्नुभएको छ। सिएफसिएल के छ? फाइनेन्समा आज केही मुभ आउँछ कि जस्तो चाहिँ गरेको थियो सुरुवातमा, तर पछिल्लो समय घटेर बन्द भएको छ। सिएफसिएल पनि अब यो 500 490देखि 500 भनेको बटमको एरिया हो, फन्डामेन्टल राम्रो छैन, तर स्विङ ट्रेडको लागि चाहिँ ठिकै हुन्छ। यसमा पनि बेला बेला मुभ आउने गरेको स्टक हजुरसँग भएर सोध्नु भएको होला। यति बेला चाहिँ यसलाई वेट नै गर्नुभयो हुन्छ। 490सम्म चाहिँ कतै न कतैबाट फर्के लागि आशा गरौँ। यहाँबाट फर्कियो भने एउटा डब्लु प्याटर्न बनाउन सक्छ, स्विङ आउला। अब फाइनेन्स धेरै घटेको सेक्टर हो, बढ्दाखेरि पनि बढ्न सक्छ। अब यता मार्केट बढेन भने यस्तै लो क्यापहरूमा केही मुभ आउला कि भन्ने अनुमान पनि गर्न सकिन्छ, तर अहिले तत्काल हेर्दाखेरि चाहिँ यसको मोमेन्टम खासै पोजिटिभ चाहिँ छैन सर है। अब बटममा छ, यसलाई पर्खिने नै हो। खेमराज सरले प्रभु 229को बाई छ, कसो गर्ने होला भन्नुहुन्छ। प्रभु अब यो धेरै घटिसकेको छ, अब एभरेज गर्ने सर, ब्याङ्कहरूले केही मुभमेन्ट लिएला। अब यो 200को नजिकतिर चाहिँ एभरेज गर्ने हो है, 190देखि 200सम्म एभरेज गर्दा हुन्छ। अब यसको फन्डामेन्टल चाहिँ त्यस्तो राम्रो छैन, तर सस्तोमै केही स्विङ ट्रेडको लागि अब हजुरसँग छँदै रहेछ। नयाँ लिने हो भने त मैले यसको अप्सनमा अरू लिनु भन्छु, तर अब हजुरसँग भएको अलिकति माथि पर्नु भएको छ। अब एक दुई दिन वेट गर्नु, केही मुभमेन्ट लिन खोज्यो भने चाहिँ एभरेज गर्ने, त्यसपछि स्विङ आउँदाखेरि आफ्नो प्रोफिट अथवा आफ्नो सावा आउँछ भने चाहिँ यस्तो स्टकहरूबाट केही राम्रोमा सिफ्ट गर्न सकिन्छ। आरपी ब्लग सर, एसआरएलआई फुल एनालाइसिस भन्नुभएको छ। अब एसआरएलआई चाहिँ यता लाइफ इन्सुरेन्समा केही हाई क्याप स्टक हो है। अब यो पनि करेक्सनमा आइरहेको छ, 390तिरै 380-90तिरै आउला जस्तो सेन्टिमेन्ट देखिएको छ है अहिले हेर्दाखेरि। अब यसलाई पनि पर्खिने बाहेक यसको विकल्प छैन है। अब अहिले सेन्टिमेन्ट हेर्दाखेरि केही नेगेटिभ देखिन्छ, वेट गर्नु, कतातिर झरन्जेल झर्न दिने, त्यसपछि मुभमेन्ट आइसकेपछि अनि एभरेज गर्ने, अथवा क्यापिटल छैन भने अब एज it is hold गर्ने, त्यसपछि पछि स्विङमा निस्किने। इन्द्र सरले सेल गर्नै पाइएन विकास भन्नुभएको छ। अब यो त लगभग अब सेलिङ आउँछ कि जस्तो लाग्छ है। अब मिलाएर यसो स्विङ हेरेर निस्किनु भए पनि हुन्छ। शैलेन्द्र सर, म्याम एसएडिबिएलको बाई जोन अनि सेल टार्गेट भन्नुभएको छ। एसएडिबिएल यो चाहिँ यसको बाई जोन त अलिकति तल हेर्नु न है। अब यसलाई त बाई जोन भनेको लगभग 400देखि 410को एरिया बाई जोन है, यतातिर हेर्नु होला 410सम्म। अब यसको टार्गेट भनेको 450 अनि गएर 500सम्मको टार्गेट राख्न सक्नुहुन्छ। जगदीश सर गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. अनि शङ्कर सरले एनएचडिएल एनालाइसिस भन्नुभएको छ। अब उहाँको एनएचडिएल चाहिँ अब फन्डामेन्टल त ठिकै छ, यो स्टक राम्रै मध्येको हो, तर बढ्न सकिरहेको छैन, प्राइस पनि हाई नै छ। अहिले चाहिँ अब लोवर हाई बनाइरहेको छ होइन, लोवर हाई लोवर लो बनाइरहेको छ, सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ नै छ। अब यसलाई त लगभग अलिकति तल अब के छ हजुरको अवस्था चाहिँ, अब लो क्याप पनि हो होइन, फन्डामेन्टल पनि राम्रो छ, बढ्ने चान्स चाहिँ छ, तर यो अहिले तत्कालको लागि मुभमेन्ट छैन। अब थोरै लसमा हुनुहुन्छ भने अब होइन केही 50% म निस्किन्छु भन्न पनि सक्नुभयो, होइन भने यस्तो राम्रो कम्पनीहरू यसले चाहिँ 13को डिपिएस छ होइन, लगभग 10-12सम्म बोनस दिन सक्छ। यस्तो स्टकहरूलाई चाहिँ होल्ड पनि गर्न सकिन्छ हाइड्रोमा, लो क्याप पनि हो, फेरि पनि पछि मुभ जाला, फन्डामेन्टल राम्रो मध्येको पनि हो। त्यो हिसाबले चाहिँ अब होल्ड नै गर्नु, अब घटिसकेपछि त अब अलि तल आउँदाखेरि एभरेज गर्न पनि सक्नुहुन्छ। कम्पनी चाहिँ राम्रो छ, राम्रो कम्पनीहरूमा त डराउनु पर्दैन, पछि पनि स्विङ आउँछ। श्याम सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Sarthak सरले म्याम नमस्कार, आइजिआई 550को बाई छ, कतिसम्म झर्ला भन्नुभएको छ। आइजिआईको अब लगभग लगभग बटम लागेको छ सर जस्तो लाग्छ है मलाई। अब आयो भने 500देखि 510को एरिया, अब यत्रो पर्खिहाल्नुभयो, अब यो एरियासम्म पर्खिनु, त्यसपछि कतै न कतैबाट त फर्किएला। आइजिआई राम्रै सेन्टिमेन्ट भएको स्टक पनि हो, अब 12को डिपिएस छ होइन, अब 8-10सम्म दिन सक्ने भयो, होल्ड गर्नुभयो हुन्छ। कृष्ण सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Bhupendra sir नमस्कार म्याम, दुई चारवटा राम्रो बटम लागेको स्टक भनिदिनु पर्यो भन्नुभएको छ। सबै बटम लागिसकेका छन् सर, हजुरलाई कुन सेक्टर मनपर्छ त्यो सेक्टरबाट अब जुन हेर्नु भए पनि हुन्छ, आफूलाई मनपर्ने स्टक, योभन्दा अगाडि कुनै बेला ट्रेड इन्भेस्टमेन्ट गरेको स्टकहरू अथवा फन्डामेन्टल केही राम्रो स्टकहरू हेर्नुभयो हुन्छ है। मधुसूदन सर म्याम सोना र एसजिआइसी किन्दा होला भन्नुहुन्छ। अब पार्सियल्ली किन्न सकिन्छ होइन, तर बजारको कन्फर्मेसन अलिकति वेट गर्नुहुन्छ कि 2-4 दिन अझै पर्खिनु न सर है। 440 हो सोनाको बटम त, योभन्दा तल आउने त खासै ठाउँ छैन, एउटा स्विङ त देला होइन, तर चाहिँ अब यो एरियासम्म अलिकति माथि छ, 440 नियर चाहिँ पार्सियल्ली बाई गर्न सकिन्छ, तर 1-2 दिन पर्खिनु होला है। अर्को एसजिआइसी भन्नुभएको छ, सेम कन्डिसन हो यसको पनि, दुइटै स्टकहरू चाहिँ राम्रो स्टक छन् होइन, लिन मिल्ने स्टक हो। अब यसको पनि बटम भनेको त यही नै हो, लगभग 550 देखि 60 को एरिया बाई जोन नै देखिन्छ। अब क्यासमा बस्नु भएको छ भने थोरै थोरै किता यो एरियामा एड गर्न सकिन्छ, तर एग्रेसिभ इन्ट्री गर्ने बेला चाहिँ अझै भएको छैन है। दुर्गा सरले कुनै दुईवटा ब्याङ्क सस्तो अनि धेरै बोनस दिने भनिदिनु न भन्नुभएको छ। ब्याङ्कमा चाहिँ एउटा एडिबिएल पनि छ होइन, अब यता के अरे राम्रो मध्येबाट चाहिँ कता गयो ब्याङ्किङ, सरी, एउटा एडिबिएल पनि छ राम्रो दिन सक्ने। अब सानीमा हेर्न सक्नुहुन्छ होइन, सानीमा अनि एडिबिएल, त्यसपछि गएर जिबिआइएमई यो हेर्न सक्नुहुन्छ है। मैले तिनवटा भने, हजुरले दुईवटा भन्नुभएको छ, तिनी मध्येबाट हेर्न सक्नुहुन्छ। इबिएल झनै राम्रो छ होइन। टङ्क सरले हजुरको एनालाइसिस बेस्ट लाग्छ, सधैँ हेर्ने अनि सुन्ने गर्छु भन्नुभएको छ। Thank you so much sir. Bimal sir नमस्कार भन्नुभएको छ, नमस्कार सर। पार्वती म्यामले नमस्कार सिस, चारचोटि हेर्दा हेर्दा बल्ल आउनुभयो, छटपट हुन्छ हजुरको भिडियो नआउँदा भन्नुभएको छ। Thank you so much ma'am, हजुर चाहिँ मलाई रेगुलर फलो गर्नुहुन्छ है, हृदयदेखि नै हजुरप्रति मेरो सम्मान छ। प्रेम सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। रामकृष्ण सरले एनजिपिएलको टार्गेट कति हो भन्नुभएको छ। एनजिपिएलको त अहिले बाई रेन्जमा छ, अब टार्गेट त कति राख्नु यसको, अब यो 400 बिलो लगभग आइसकेको छ होइन, 380 यसको बटम हो, योभन्दा तल लागे निस्किनुपर्छ, स्टप लसै गर्नुपर्छ। योभन्दा माथि रहेसम्म चाहिँ 440 अनि 460को टार्गेट राख्न सक्नुहुन्छ। अलि मिड टर्मसम्म 500 क्रस गर्छ कि भन्ने मेरो अनुमान छ यसमा। राजराज सर पिसिबिएलले बोनस दिन मिल्छ भन्नुभएको छ। पिसिबिएलको के छ बोनस दिने? पिसिबिएलको छैन, ए सरी पिसिबिएलको छ सर, मिल्छ। डिपिएस 14को रहेछ, एनपिएल पनि अब 5 माथिको छ, दिन्छ थोरै धेरै दिन पाउँछ यसले चाहिँ। ध्रुव सरले एनालाइसिस गुड छ, एचबिपिएलको 493मा बाई छ, के गर्नु पर्ला भन्नुभएको छ। एचबिपिएल त बाई गर्न सकिन्छ, ए के अरे सरी राख्न सकिन्छ, अब त्यस्तो धेरै घट्ने ठाउँ त लगभग घटिसकेको छ है। अब यसको 50%को राइट सेयर पनि हो। अब अलिकति केही ब्रोकरहरूले 58 नम्बर ब्रोकरले यसलाई अकुमुलेसन पनि गरेको थियो अलि पहिला चाहिँ है। अब तर अहिले चाहिँ यसको सेलिङ छ, सेन्टिमेन्ट केही नेगेटिभ देखिएको छ, तर अहिले चाहिँ अब यसलाई राखेर राख्न पनि सक्नुहुन्छ। यो 475 बिलो क्लोजिङ दिन्छ भने निस्किनु, स्टप लस हजुरको त्यहाँनिर हिट हुन्छ, त्योभन्दा माथि रहेसम्म चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। 116को नेटवर्क डिपिएस 6को छ अनि गएर 1 करोड 7 लाख केही कम किता पनि हो। यसको 50% राइट सेयर पनि आउनेवाला छ, त्यो कारणले गर्दा पछि केही मुभ त आउला, अहिले तत्काल चाहिँ मोमेन्टम नेगेटिभ छ। 475 बिलो क्लोजिङ दिन्छ भने स्टप लस हिट हुन्छ, नत्र भने होल्ड नै गर्नुभयो हुन्छ। विशाल सरले जिएलएच प्रोडक्सन सुरु भएपछि 400 पुग्छ अनि अब बढ्नुपर्ने नै एमएमकेजेएल, बिएलएसिएल, एमएचएल भन्नुभएको छ। ठिकै छ, अब यिनी स्टकहरूको पनि पालो आउँछ। रुद्र सर नमस्ते भन्नुभएको छ। योगेन्द्र सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Indra सरले एमकेसिएल 1550को बाई छ, सबै हेरिदिनु न म्याम भन्नुभएको रहेछ। एमकेसिएल 1550को बाई छ भन्नुभयो कि कतिको भन्नुभयो? 1550 हजुर। अहिले यति बेला हेर्दाखेरि 1614 हजुर त प्रोफिटमै हुनुहुँदो रहेछ। अब यो त लगभग यो 1600 भन्दा तल नलागेसम्म त यसको सेन्टिमेन्ट पोजिटिभ नै छ है। अब 1590 अथवा यहाँ 1570 यो एरिया चाहिँ अलिकति हजुरले स्टप लस योभन्दा तल लागे निस्किने, नत्र भने योभन्दा माथि रहेसम्म चाहिँ केही सेन्टिमेन्ट पोजिटिभ नै छ, होल्ड गर्न सक्नुहुन्छ एमकेसिएल। योगेन्द्र सरले दोल्ती बाई पोइन्ट भन्नुभएको रहेछ। दोल्ती पनि धेरै घट्यो है। अब यो लो क्याप चाहिँ हो, लो क्यापमा मुभमेन्ट छैन, यो घट्यो, धेरै नै घट्यो। अब यसको बाई पोइन्ट भनेको हजुरको लगभग 520 नियर वेट गर्नुभयो हुन्छ। लो क्यापमा मुभमेन्ट छैन, यसको प्रमोटर अनलक हुने डेट अलिकति पर छ। अब यसलाई त 520 सम्मै झर्ला जस्तो देखिन्छ।
मधुसूदन सर, म्याम एसडिआइसी र सानिमा ब्याङ्क किन्दा होला भन्नुभएको छ। एसडिआइसी मैले भनिसकेँ, अब अलिकति हतार नगर्नु, तर बाई रेन्जको नजिक नजिकै छ होइन। अब यसलाई 550तिर वेट गर्न सक्नुहुन्छ। सानिमा अब ब्याङ्कहरूमा त लिन सकिन्छ, यसको पनि बटम यतैतिर हो, 370मा छ, अहिले 360 नजिकतिर चाहिँ सानिमा पनि बाई गर्न सक्नुहुन्छ। यो मिड टर्मसम्म राख्दाखेरि पनि यसको बोनस राम्रै आउने क्यापासिटी देखिन्छ। स्विङ एउटा क्यापिटल गेन पनि हुनसक्छ र यतातिर बोनस खानुभयो भने पनि राम्रै हुनसक्छ। 350देखि 60को एरिया चाहिँ बाई गर्न सकिन्छ। चुडामणि सर, बिएचएलको क्वार्टर रिपोर्ट आइसकेको हो र कति लसमा रहेछ म्याम भन्नुभएको छ। बिएचएलको त अब रिपोर्टै त्यस्तो राम्रो छैन होइन, अब यसले कमजोर भएर नै यो कम्पनीले फेरि राइट दिने भन्ने कुराहरू छ। जम्मा नेटवर्थ 76को छ, डिपिएस इपिएस माइनसमा छ, घटिरहेको छ। अब यसको किता पनि यसै पनि धेरै छ, त्यो कारणले गर्दा बिएचएलमा त थोरै धेरै लसमा हुनुहुन्छ भने सिफ्ट गर्दा हुन्छ भन्ने मेरो सल्लाह है। प्रधान सरले भेरी हम्बल एनालिस्ट भन्नुभएको छ, thank you so much sir हजुरलाई। गौतम राज सरले नमस्ते सिस, नोबेल राजा भनेर 25 लाखमा किनेको 3-3.5 वर्षपछि 10 लाख लिएर स्विच गरियो भन्नुभएको छ। गर्दै बुझतिर इन्टर रिजर्भ you hats off you भन्नुभएको छ, thank you so much sir. त्यही त नि, नोबेल अब राजा थियो पहिलाको त होइन, अहिले चाहिँ अब एकदमै घटेर आएको छ, रिपोर्टहरू कमजोर हुँदै गएको छ, कम्पनीहरू अब हेर्दाखेरि पनि त्यही भएर यो अहिले चाहिँ लङ टर्मको लागि भनेर धेरै वर्ष होल्ड गर्छु भन्ने खालको कम्पनी नै छैन भन्नुको अर्थ पनि यही हो कि हिजोका ब्लुचिप कम्पनीहरू अहिले एकदमै कमजोर भइरहेका छन्। त्यो कारणले गर्दा हरेक वर्ष रिपोर्ट हेरेर चाहिँ कम्पनी हेरफेर गर्नुपर्ने अवस्था चाहिँ अहिलेको बजारले देखाइरहेको छ। मोहन राई सरले म्याम सानिमा ब्याङ्कको पनि केही भनिदिनु पर्यो, होल्ड कि सेल भन्नुभएको छ। सानिमा ब्याङ्क त राम्रो छ, होल्ड गर्नु है, मैले भनिसकेको छु। चित्र सरले सिएचएलले डुबायो, राइट आउनु पनि आएर पनि डब्लुसिसी 290को छ, के गर्दा होला भन्नुभएको छ। अब यो के गर्नु है, कस्तो गरेर घटेछ त? अब हजुरको कति भन्नुभयो, 290, 260, 30 रुपियाँ लस भएछ। अब लगभग स्टप लस हिट भइसकेको छ, फन्डामेन्टली राम्रो छैन, स्विच गर्न पनि सक्नुहुन्छ है, भोल्युमसहित नेगेटिभ सेन्टिमेन्ट बनिरहेको छ। अब यो त स्विच गर्दा पनि गरेर अरूमा लगाउँदा पनि हुन्छ जस्तो देखिन्छ, तर लो क्याप हो, कुनै न कुनै बेला त मुभमेन्ट आउन पनि सक्छ, तर वेट गर्न सक्नु पर्यो है। खेमराज सरले केबिएल 210मा किनेको छु, अब के गरौँ भन्नुभएको छ। अब ब्याङ्क त अहिले होल्ड नै गर्नु न, ब्याङ्क नबढेसम्म बजार बढ्दैन। अब ब्याङ्कमा बोनस सिजन छ, बिस्तारै बोनस घोषणा गर्ला नि, त्यो भयो भने यसको बोनस दिने क्यापासिटी त छैन, तैपनि ब्याङ्कलाई तान्यो भने यिनीले पनि केही स्विङ दिन सक्छ है। अब आत्तिनु भएको छ भने लगभग स्टप लस हिट भइसकेको छ, अब सिफ्ट पनि गर्न सक्नुहुन्छ। चित्र सरले आइएलबिएस टार्गेट भन्नुभएको छ। आइएलबिएस अहिले तत्कालको लागि चाहिँ आइएलबिएस चाहिँ अब सेन्टिमेन्ट पोजिटिभ नै देखिरहेको छ। अब यसको एउटा रेजिस्टेन्स लगभग 1300 तिरको देखियो होइन। अब यो एरियालाई ब्रेकआउट दिन्छ कि के गर्छ, अब यही एरिया हेर्नु, 1300लाई ब्रेकआउट दियो भने अलिकति माथि लगभग 1400सम्म हजुरले वेट गर्न सक्नुभयो। यहीँबाट सेलिङ आयो भने निस्किँदा हुन्छ। यो पनि वाच लिस्ट दिएको एएलबिएसएल आइएलबिएस मैले वाच लिस्ट दिएको कम्पनीहरू थिए। अब जो जसले किन्नु भएको छ उहाँहरूलाई चाहिँ राम्रै फाइदा भएको छ। राजु सरले दोर्ती 319को बाई छ, एभरेज गर्दा होला भन्नुहुन्छ। अहिले नगर्नु सर, दोर्तीमा बाई के अरे एभरेज गर्नको लागि पनि अझै पनि सेन्टिमेन्ट नेगेटिभ बनिरहेको छ, पर्खिनु, अब कहाँसम्म झर्छ झर्न दिनु, त्यसपछि मात्रै है। दिपेन सरले एचडिएल कति आउँदा ठिक होला सिस्टर भन्नुभएको छ एचडिएल लिनको लागि। एचडिएल चाहिँ हजुरले लगभग 1350 बिलो, 1350देखि 60सम्म, अब बिलोभन्दा पनि धेरै माथि भयो भने अब यो 1360सम्म हेर्न सक्नुभयो, नभए 1350 वेट गर्नु है एचडिएललाई। शेरबहादुर सर क्रेस्ट एनालाइसिस गरिदिनु न भन्नुभएको छ। क्रेस्ट अब यो नयाँ कम्पनीहरू करेक्सन आएर बसेका छन्, केही भन्न सकिँदैन सर, घटिराखेको छ, बढ्न नि सकेको छैन, घट्न नि सकेको छैन, भोल्युम छैन होइन, एउटा स्विङ आउला कि भनेर वेट गर्ने बाहेक अरू केही छैन। अब थोरै लस छ भने यस्तो स्टकहरूबाट सिफ्ट गर्ने होइन, धेरै लसमा हुनुहुन्छ भने घट्न दिने, मोमेन्ट आएपछि एभरेज गरेर निस्किने है। चुलाई राउत सर विश्लेषण मिठो र सरल भाषामा हाम्रो अनुकूल प्रेरित गर्ने खालको छ, धन्यवाद भन्नुभएको छ। हजुर पनि मेरो नियमित श्रोता दर्शक अनि नियमित कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद हजुरप्रति म सम्मान व्यक्त गर्छु। रामहरि सर नमस्ते म्याम, पिआरआइएनको बोनस कहिले लिस्टिङ हुन्छ, धेरै ढिला भयो भन्नुभएको छ। अब बोनस अनि राइट सेयर लिस्टिङ हुन चाहिँ केही टाइम लाग्छ, समय भएपछि आउँछ सर, यसमा नआत्तिनु होला।
नवीन सरले चाहिँ नमस्कार म्याम, जिबिएलबिएस 887को डब्लुएसिसी छ, अहिले घटेर 772तिर पुगेको छ। रिपोर्ट नराम्रो जस्तो छैन, बोनस कहिले दिएको छैन, यसमा अकुमुलेसन धेरै घटिसकेको छ। माइक्रो फाइनेन्स केही होल्ड गर्नु न, अब यो चाहिँ रिपोर्ट जतिसुकै राम्रो भए पनि यसको बोनस हिस्ट्री छैन। अहिले त अब वेट गर्ने नै विकल्प होला सर, अरू केही पनि छैन। जिबिएलबिएसको घटेको छ है, अब यो लगभग बटमतिर आएको हो कि जस्तो देखिन्छ, 750 यसको बटम जस्तो देखिएको छ। योभन्दा तल नआउला, अब वेट गर्ने अहिले केही समय। अनिस सरले म एसएसएचएलको हकप्रदमा फसेँ, पहिलो सर्किटमा बेचिएन, भोलिपल्ट निकै घट्यो र पनि बेचिएन, अब धेरै तल आयो, हेर्ने जति सबै हेरेर सही सल्लाह दिनुहोस् है भन्नुभएको छ। केही हेर्न मिल्ने छैन सर, अब फन्डामेन्टल राम्रो छैन, स्विङ ट्रेडको लागि हो। अब घटुन्जेल घट्न दिनु, 180 नियर नै आउला जस्तो छ। अब त्यसपछि केही मोमेन्ट आयो भने अब यसो एभरेज गर्ने अनि स्विङ लिएर निस्किने, घट्न दिने, अब यसको पोर्टफोलियो नहेरी बस्ने है। लोमस सर टिबिसिएल बाई गर्दा ठिक छ अहिले भन्नुभएको छ। अहिले त अब बाई गर्ने स्टकहरू नै भेटिएको छैन सर। टिबिसिएल अब बटम त बटम नै देखिन्छ, 450देखि 60को एरिया। अब एक दुई दिन वेट गर्नु, अब योभन्दा घट्न मानेन भने बिस्तारै बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टली राम्रो छैन, लो क्याप हो, लो क्यापमा मुभमेन्ट छैन अहिले, तत्काल टिबिसिएलमा एन्ट्री नगर्दा पनि हुने जस्तो देखिन्छ। खगेन्द्र सर नमस्कार म्याम, गुड एनालाइसिस, हाथवेको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। अब हाथवेमा यसको प्राइस एडजस्टमेन्ट भइसकेको छ कि क्यारे होइन, अब सेन्टिमेन्ट केही नेगेटिभ छ, अलिकति तल आउँछ कि 1050 नियर आउँछ होला, अब यसलाई वेट गर्नु, अब बाईको लागि पनि एभरेजको लागि पनि अलिकति तल पर्खिनु भयो हुन्छ। विवेक सरले म्याम सुपर my hydro हेरिदिनु न, लो क्याप भनेर किनेको बढ्दैन भन्नुभएको छ, एसएमएचएल होला। अब सुपर my SMH लो क्यापमा अहिले मुभमेन्ट नै छैन कि सर है। अब यो त अल्ट्रा लो क्याप हो, होल्ड गर्नुभयो हुन्छ, अब बढ्न सकेन त एकचोटि बढ्ला होइन, इपिएस डिपिएस पनि राम्रै छ, फन्डामेन्टल जम्मा 5 लाख किता छ, बढ्ला, अहिले चाहिँ वेट नै गर्नुभयो हुन्छ यसमा। अहिले अरू त केही पनि हेर्न मिल्ने के नै छ र यसको, अब फन्डामेन्टली राम्रै छ, अल्ट्रा लो क्याप जम्मा 5 लाख हो, तर मुभमेन्ट छैन, वेट गर्नु, कुनै न कुनै दिन त मुभमेन्ट आउला। पिताम्बर सरले म्याम एलएसी र निफ्रा के गर्नु पर्ला भन्नुहुन्छ। अहिले त दुइटैमा मुभमेन्ट छैन है सर, अब एलएसीमा पनि मुभमेन्ट छैन, निफ्रामा पनि मुभमेन्ट छैन। एलएसीमा एभरेज गर्ने लगभग 230 बिलो, अनि निफ्रामा पनि अलिकति 270 नियर 260 नियर आउँछ भने एभरेज गरेर अनि डब्लुएसिसी घटाउनुपर्छ। अब निफ्रामा त अहिले तत्काल मुभमेन्ट आउला या नआउला देखिँदैन है, अब फन्डामेन्टली ठिकै छ, तर अब यिनी हाई क्यापहरूमा चाहिँ मुभ आउनको लागि बजारमा भोल्युम आउनुपर्छ। पुष्कल सर म्याम आरएनएलाई लिएको थिएँ, एकपटक हेरिदिनु न भन्नुभएको छ। अब यो इन्सुरेन्सहरू त आरएनएलआई, सिएलआई, एसएलआइसी, आइएलआई भन्नुभएको छ, यो सबै होला। इन्सुरेन्सहरूमा त के हेर्नु सर, अब के राम्रै मध्येका हुन्, सबैको फन्डामेन्टल ठिकै छ, राम्रै छ, तर मुभमेन्ट छैन, घटिरहेको छ। जुन जुन लिनु भएको छ त्यो अहिले पर्खर हेरेकै अवस्थामा बस्दा ठिक हुन्छ। सुरज सरले अपिसिएलआई, केबिएल, पिआरआइएन अनि नबिल, जिएफसिएल कम्पनी राम्रोसँग विश्लेषण गरी कहिले उड्ने हो सिस्टर भनिदिनु पर्यो भन्नुभएको छ। यिनीको उड्ने बेलै थाहा छैन सर है, अब कसरी भन्नु, अब यो ब्याङ्कहरू केही जान्छ कि भनेको अब आज पनि जान सकेन। यिनी त अब अहिले पर्खने हेर्ने, अब उड्न लागेपछि चाहिँ विश्लेषण गरौँला। बजार घट्नुको कारण सेयरको क्वान्टिटी अनुसार पैसाको मात्रा पुगेको छैन भन्नुभएको छ। हजुर सर, बलराज सरले बजारमा लिक्विडिटी पुगेको छैन, त्यही कारणले नै हो, बाहिरी पैसा आएको छैन है। अब हरेक हप्ता आइपिओ आएको छ, अब राइट सेयर आएको छन्, के के छन्, पैसा जति अब अलिकति बाहिरी भनौँ न, अब अलि सही ठाउँमा सदुपयोग भएको छैन, त्यही कारणले पनि बजार बढेको छैन है। ट्रेड गर्ने बानीले डुबायो म्याम, अब इन्भेस्टमेन्टतिर लाग्नु पर्यो भन्नुभएको छ रविन्द्र सरले। वास्तवमा इन्भेस्टमेन्ट गर्नेले नै जित्छ, तर इन्भेस्टमेन्ट भनेर पहिला जस्तो फेरि लामो समयको लागि पनि अब राख्ने हो छैन, पोजिसनल ट्रेड गर्नेहरूले जित्छ है। I'm Pandey sir, ma'am नमस्ते, गुड एनालाइसिस, हजुरको एसजिआइसी एलआइसिएनको एनालाइसिस पाउन हजुर भन्नुभएको छ। एसजिआइसी मैले हेरिसकेको छु दुई पटक। अब एलआइसिएनमा चाहिँ के छ अहिले मुभमेन्ट, यसको पनि सेन्टिमेन्ट सेम छ सर, अब साइडवेज भएर बसेको छ, बटम यतै 850तिर हो कि जस्तो देखिन्छ। अहिले चाहिँ यसको फन्डामेन्टल त्यस्तो राम्रो छैन होइन, डिपिएसमा 5को छ, नेटवर्थ 187को।
अब यस्तो कम्पनीमा अब प्राइस हाई नै छ, केही स्विङ हेरेर निस्किँदा हुन्छ। नयाँ इन्ट्रीको लागि हो भने यसको अप्सनमा अरू स्टक हेर्दा पनि हुन्छ सर, मेरो सल्लाह। कृष्ण गोपाल सरले सिक्लेस 836को बाई गरे कस्तो होला भन्नुभएको छ। सिक्लेस यो त ठिकै छ, फन्डामेन्टल राम्रो पनि छ, बोनस दिँदैछ होइन, अनि राइट सेयर पनि आउनेवाला छ। हजुरले अलिकति तलै किन्नु भएको रहेछ, कतिमा? ए 836 कि तल भन्नु है, 781 आइसक्यो। ठिकै छ, लो क्यापमा फन्डामेन्टल राम्रै छ। अब बोनस राइट सेयर के के को कुरा छ होइन, अब प्रमोटर अनलक पनि हुँदैछ हुन त। अब हजुरले केही स्विङ आउँछ भने अनि निस्किने कि अथवा राखेर अब बोनस खान्छु भन्दा पनि सक्नुहुन्छ। अब यसको 85 लाख किता हुन्छ होइन, यता प्रमोटर अनलक भयो भने, तर प्राइस हाई नै छ। अब लिन चाहिँ रङ टाइममा लिनुभयो, तर अब मोमेन्टम वेट गर्नुहुन्छ कि निस्किनुहुन्छ आफै डिसिजन गर्नु। ओएमपिएल पनि ओहो माथि फस्नु भएछ। अब मोमेन्ट आएपछि एभरेज गर्ने सर है, एभरेज गर्ने अनि त्यसपछि मात्रै निस्किने। दुर्गा सरले नमस्कार म्याम, आरएचजिसिएल 325को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। आरएचजिसिएल यत्रो धेरै घटिसक्यो, यसलाई पनि त्यही नै हो, घट्न दिनुहोस् अनि तल आउँदाखेरि अब एभरेज गर्ने। फन्डामेन्टल राम्रो छैन तर अब केही लो क्यापमा हो, भर्खर प्रमोटर अनलक भएको छ। अब यस्तो स्टकहरूमा फसिन्छ नि त सर, अब भर्खर प्रमोटर अनलक भएको स्टक अब फन्डामेन्टली कमजोर स्टकमा त त्यस्तो मोमेन्टम अब आउने चान्स नै कम देखिन्छ। अब त्यस्तो स्टकहरूमा लगानी गर्नुभयो है, अब पर्खिने बाहेक विकल्प केही छैन, धेरै लस छ, कसरी बेच्नु भनौँ। मिल्लु रुचाल सर, सिस्टर रेगुलर हेर्छु, ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much. Bank सेक्टरमा नबिल लङ टर्मको लागि कस्तो होला भन्नुहुन्छ। नबिलभन्दा अरू बेटर छन् सर, नबिलको अहिले रिपोर्ट खस्किँदै आएको छ, सानीमा हेर्न सक्नुहुन्छ, सानीमा एडिबिएल सस्तोमा। अब नबिललाई किन त्यति अब 10 15 20 बोनस खानको लागि किन हजुरले 500 पैसा हाल्नुहुन्छ र? तपाईँ 200-300कै स्टकहरूमा त्यो बोनस पाउँछ भने ब्याङ्कलाई चाहिँ हजुरले नबिलभन्दा अरू नै जिबिआइएमई हेर्नु, एडिबिएल हेर्नु, सानीमा हेर्नु है, यिनी ब्याङ्कहरूतिर हेर्न सक्नुहुन्छ। एलआइसिएलले नि डुबाउन लाग्यो, के गर्ने होला सिस्टर, 500मै लिएको भन्नुभएको छ। एलआइसिएल एएलआइसिएल कहिले लिनुभयो यसको त अब ठिकै छ त, स्टप लस हिट भएको छैन त हजुरको, जम्मा 20 रुपियाँ तल आउँदैछ, 475 70 बिलो क्लोजिङ दिन्छ भने अब स्टप लस गर्नु, नत्र भने चाहिँ होल्ड नै गर्नु। यो पछि राम्रै होला नि होइन, यसको राइट खानुभयो कि अब पछि किन्नुभयो थाहा भएन। अब यसको इपिएस डिपिएस पनि ठिकै छ, 12को 8-10% बोनस दिन सक्ने भयो, 500 बिलोमा छ मूल्य, 500मा लिनुभयो, 20 रुपियाँ तल भनेको त स्टप लस पनि लगभग हिट हुँदैछ। यो 480 होइन 70 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला, नत्र होल्ड नै गर्नुभयो हुन्छ। लगभग हजुरहरूको कमेन्टलाई पनि मैले छोटो गरी सकाउने प्रयास गरेँ। आजको भिडियोमा यति गरौँ। आज अलिकति भिडियो ढिला गरी लिएर आएको छु मैले। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। बजार एकदम स्ट्रङ साइडवेज ट्रेन्डमा छ, त्यो कारणले गर्दा प्यानिक हुने भन्दा पनि बजारमा चाहिँ आफ्नो किता अहिले यति बेला होल्ड गर्ने जोगाउनेतिर प्रयास गरौँ। बजार पक्कै पनि एक दिन माथि जानेछ, त्यो आशामा चाहिँ अब हामीहरूले नयाँ इन्ट्री गर्नको लागि पनि सकेसम्म पर्खौँ। अब स्ट्रङ मोमेन्टम आएको स्टकहरू कुनै छ म स्विङ ट्रेड गर्छु भन्नुहुन्छ भने टाइटली स्टप लस राखेर ट्रेड पनि गर्न सकिन्छ। तर अब स्ट्रङ मोमेन्ट चाहिँ कुनै पनि स्टकमा देखिएको छैन। अब त बटममा भएको स्टकहरू फन्डामेन्टल राम्रो स्टकहरू बिस्तारै थप्न सकिन्छ, तर एग्रेसिभ बाई गर्ने बेला चाहिँ भएको छैन बजारमा। यो भिडियोमा यति नै गरौँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।